Likenepal.com, leading the Nepalese entertainment.
कम्मर लड्काई लड्काई कम्मर लड्काई लड्काई दुबईको लाहुर्यायो। क्यामेराम्यानले क्यामेरा लुकायो, फेरि मैले चाहिँ दुई चार केटाहरू समातेर यत्तिकै ल खालि तिनीहरूसँग देउडा खेले जस्तो गरिदिएँ कि। बासाई बान्छु छकाल खुयाका गोरु बासाई बान्छु। सुन तोल्न्या तराजुमाथि चाँदीलै तोल्दछु, मनका कुरा कहिले कहिले भाकाइमा खोल्दछु। 20 30 40 50 जना भन्दा कम भएर देउडा हुँदैन।
Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु लाइक नेपालको रमाइलो कुराकानीमा। आज पनि तपाईँहरूकै अनिता उपस्थित भइसकेकी छु। नेपाली गीत सङ्गीतमा निकै लामो समयदेखि क्रियाशील रहँदै आउनुभएका स्रष्टाहरूसँगको अन्तरङ्ग कुराकानी हामी लाइक नेपालमा हरेक दिन प्रस्तुत गर्ने गर्दछौँ। त्यसै अन्तर्गत आज पनि मैले नयाँ अतिथिलाई लिएर आएको छु, जो नेपाली गीत सङ्गीतमा निकै योगदान दिँदै आउनुभएको छ, क्रियाशील रहँदै आउनुभएको छ। अझ भनौँ नेपालभन्दा पनि विदेशमा बसेर पनि गीत सङ्गीतको मोह मायाले गर्दाखेरि विदेशमा रहे तापनि उहाँले गीत सङ्गीतमा निरन्तरता दिइरहनु भएको छ। आज हामीसँग हुनुहुन्छ सर्जक लक्ष्मण अधिकारी। आउनुहोस् रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ लक्ष्मणजी लाइक नेपालमा।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ। ऐसेलु खुलुक्कै निल्नु काफल, ऐसेलु खुलुक्कै निल्नु ओखर ओखर खानु फोडी, ऐसेलु खुलुक्कै निल्नु ओखर खानु फोडी, दर्शकलाई नमस्कार गरे दुवै हात जोडी। युट्युब च्यानल लाइक नेपालमा आज आएको छु, अनिता बहिनीकासँग बोल्न पाएको छु। धन्यवाद सबै दर्शकसहित अनिता बहिनीलाई र लाइक नेपाललाई पनि साह्रै खुसी लागेको छ। आज मौका पारेर मैले पनि आफ्नो मनको कुरा बोल्न पाउने भएको छु। धन्यवाद सबैलाई।
हामीलाई पनि निकै खुसी लागेको छ होइन? तपाईँ नेपालमा कमै बस्नुहुन्छ, विदेशमा बसेर पनि गीत सङ्गीतमा निकै लामो समयदेखि एउटा गीत सङ्गीतको मायाले गर्दा, गीत सङ्गीतको प्रेमले गर्दा तपाईँ अगाडि बढिरहनु भएको छ। आज यो मौका जुराइदिनु भयो, लाइक नेपालमा आइदिनु भयो, हामी पनि एकदमै खुसी छौँ तपाईँ आज हाम्रो पाहुना बनेर आउँदाखेरि होइन? अब सर्जक भएपछि, गीतकार भएपछि त हरेक बेलामा फुर्ने है, त्यो अटोमेटिकली त्यो बनाउन सक्ने क्षमता हुने भएको।
हजुर के भन्छ, सुन तोल्न्या तराजुमाथि चाँदीलै तोल्दछु, सुन तोल्न्या तराजुमाथि चाँदीलै तोल्दछु, मनका कुरा कहिले कहिले भाकाइमा खोल्दछु। मेरो अब यसो बोल्नेला हामी हाम्रोतिरको यो देउडै हो सबैभन्दा ठुलो कुरा होइन।
पक्कै पनि।
अब हामी हाम्रो दुःख सुख पोख्ने, आफ्ना व्यथा पोख्ने पनि, आफ्नो भावना भन्ने पनि हाम्रोतिरको भाषा भनेको यो देउडा नै हो।
हजुर।
यसैमा कहिले कहिले यसो हाम्रो चाडबाड आउँदाखेरि देउडा खेल्दाखेरि या यसै गफगाफ गर्दाखेरि पनि कहिले कहिले म यसो गीतैमा कुराकानी सामान्य चाहिँ गर्छु मैले, त्यति हो।
हजुर हजुर, निकै रमाइलो आफ्नो देउडा संस्कृति पनि संरक्षण हुने, त्यसै गरी हरेक कुराहरूलाई एउटा लयात्मक तरिकाले तपाईँले अगाडि बढाउँदाखेरि मान्छेलाई सुन्दाखेरि पनि रमाइलो हुने होइन? तपाईँको भर्खरै पनि एउटा नयाँ गीत आएको छ है?
हजुर, मैले भर्खरै भन्दा पनि 2-3 महिना अगाडि एउटा नयाँ देउडा गीत बनाएँ।
हजुर।
दुबईमै, त्यसको सुटिङ पनि दुबईमा गऱ्यौँ।
हजुर हजुर,
साह्रै गाह्रो अवस्था थियो त्यहाँ। त्यही पनि हामीले यो हाम्रो देउडा इतिहासमा पहिलोचोटि हो सात समुद्र पारिको दुबईमा देउडा भएको हाम्रो यो पहिलो।
निकै गाह्रो पनि हो नि होइन?
एकदम निकै गाह्रो। अब त्यो देउडाको कुरा गर्दाखेरि विदेशमा त्यो दुबईमा खासै युएईतिर हामीलाई यो व्यावसायिक रूपमा सुटिङ गर्न त पाइन्छ होला, नपाइने कुरा भएन, तर हामीहरू व्यावसायिक रूपमा त्यसलाई हामी अनुमति लिन सक्दैनौँ, किनकि अब त्यो निकै महँगो पर्ने हुन्छ।
हजुर हजुर
हामीले एउटा देउडा या म्युजिक भिडियो बनाउनु पर्यो भने हामी लगभग 1-1.5 लाखमै हामी बनाउने उद्देश्य हाम्रो हुन्छ होइन।
हजुर, सक्छ। हो।
तर अब त्यो व्यावसायिक रूपमा गयो भने 15-16 लाख त त्यो अनुमति लिनैमा लाग्छ, व्यावसायिक रूपमा लाग्छ होला होइन।
ओ my God. हजुर हजुर हजुर
अनि त्यसपछि अरू झन्झट त छँदैछन्।
हजुर,
अब त्यति ठुलो रकम हामी बेहोर्न सक्दैनौँ।
सक्नु।
त्यसैले हामी अब यो भनौँ इलिगल रूपमै भने पनि हुन्छ। जति बन्छन् युएमा, जति बनेका छन् धेरै जस्तो म्युजिक भिडियो नेपाली पनि बनेका छन्, आधुनिक गीत पनि बनेका छन्, सबैहरू हाम्रो यो इलिगल नै हो, चोरी छिपी नै गर्ने हो।
हजुर हजुर हजुर।
फेरि यो देउडामा साह्रै समस्या हुने, 20 30 40 50 जनाभन्दा कम भएर देउडा हुँदैन हुने, त्यो सानोतिनो दुई चारजनाले हुँदैन है।
नहुने। हजुर।
त्यत्रो जमात बनाउँदाखेरि पहिला जुटाउनै गाह्रो, जुटाउनु पनि हाम्रो त्यहाँ सबै नेपाली समाजहरू भए जस्तै हाम्रो सुदूरपश्चिमी समाज छ, त्यसका दाजुभाइ दिदीभाइले सहयोग गरेकै हो।
हजुर हजुर हजुर।
तर पनि फेरि त्यो पनि चोरी चोरी गर्नुपर्ने, त्यत्रो जमातलाई
पहिला जम्मा गर्न टाइम लाग्यो, फेरि सुटिङ गर्न, अनि भने जस्तो नमिल्ला फेरि है।
अनि त्यो लुकाउनु पनि पऱ्यो, फेरि पाइला पनि मिलाउनुपर्छ, देउडामा हाम्रो भाका पनि जान्नुपर्छ, पाइला पनि मिलाउनुपर्छ है।
हजुर हजुर।
अनि वेशभूषा पनि मिलाउनु पऱ्यो, अलिकता नेपाली पनि देखाउनु पऱ्यो त्यसमा, फेरि त्यसैमा सुदूरपश्चिमी पनि देखाउनु पऱ्यो।
पर्यो पर्यो, हजुर, देखाउनु पर्यो।
त्यो देखायो भने बाहिरको देख्ने मान्छेले त्यहाँतिरका अब अफिसरहरूले पनि ए के हो आज त स्पेसल छ नि त भने जस्तो अलि इन्क्वायरी गर्ने त्यस्तो खालको पनि भयो हुनाले
अब त्यो अझ उहाँले अलिकति शङ्का लागेर इन्क्वायरी गर्नुभयो भने त फेरि डुब्नु भयो।
अन्त गर्यो त। मैले यो भिडियो बनाउँदाखेरि हुन त सबैको समस्या आएर म त्यति खुल्ला रूपमा कसैले बनाउन सक्दैन, सबैले धेरै बन्छन्। अहिले युएमा थुप्रै आधुनिक गीतहरू बनेका छन्, हाम्रा आफ्ना भाषा भाषीका गीतहरू पनि बनेका छन्, म्युजिकल भिडियो धेरै थुप्रै बनेका छन्। अहिले तिजका गीत पनि बनेका छन् अहिले भर्खरै पनि होइन।
हजुर।
तर तिजको गीत भित्र बन्छ र त्यति समस्या पर्दैन, हलभित्र बन्ने हुनाले।
हो।
बाहिरी ओपन एरियामा बन्ने गीतहरू लुकीछिपी गर्ने कुरा हुन् सबै। अनि मेरो हाम्रो देउडा, मेरो आफ्नो यो देउडा गीत बनाउँदाखेरि यस्तो समस्या आएको थियो, केटाहरूको देउडा त हामीले बनायौँ, केटीको बनाउँदाखेरि ठ्याक्कै त्यतातिरका अब इन्क्वायरी गर्ने कर्मचारीहरू आए के, आउँदाखेरि अब केटीको पालो आएको थियो, केटीहरू गर्दै थिए, आएको हामीले थाहा पायौँ, क्लब कारमा आयो तिनीहरू।
हजुर हजुर।
आउने बित्तिकै हामीले चाहिँ क्यामेराम्यानले क्यामेरा लुकायो, फेरि मैले चाहिँ दुई चारजना केटाहरू समातेर यत्तिकै ल खालि तिनीहरूसँग देउडा खेले जस्तो गरिदिएँ कि मैले रमाइलो गरे जस्तो गरेँ,
त्यहाँ कुनै सुटिङ भइरहेको छैन, एउटा रमाइलो भइरहेको छ भन्ने हजुर।
रमाइलो गरे जस्तो गरेँ। अनि त्यो गर्दा गर्दै पनि फेरि आएर हामीलाई सोधिहाल्यो उनीहरूलाई, अब त्यो किनकि सबैले यो टिपिकल ड्रेस लगाएको छ, दौरा सुरुवाल लगाएका छौँ, ढाका टोपी लगाएका छौँ, कोट लगाएका छौँ, पुरा नेपाली ड्रेसमा 20-25 जना हामी छौँ केटाहरू।
हजुर हजुर।
अनि लेडिजहरू पनि हाम्रो सबै साडी ब्लाउजमा छ, अनि 4-5 जना हाम्रो गुन्यु चोली पटुका सहित यो हाम्रो सुदूरपश्चिमतिर मन्याठी भन्छ त्यो बारेमा त्यो सहित छ भनेपछि त उनीहरूलाई केही न केही भएको छ, अब के रहेछ स्पेसल छ प्रोग्राम छ भन्नु लागेर उनीहरूलाई हामीले सोधिहाल्यौँ।
त्यही नै उहाँहरूलाई पनि झन् शङ्का लाग्यो के हो रहेछ त भनेर।
अनि के हो तपाईँ के हो प्रोग्राम भनेर सोध्यौँ। हामीले भने के होइन, जस्ट फ्राइडे हो, हाम्रो रमाइलो गर्दैछौँ भने। अनि यो के हो सबै यस्तो यस्तो अनेक किसिमको छ त, यो अनौठो छ त भने यो हाम्रो कल्चरल प्रोग्राम हो, खालि वेशभूषा हो, यस्तो हामी लगाउने गर्छौँ, रमाइलो गर्छौँ भनेर तिनीहरूलाई भने।
हजुर।
तिनीहरूले यस्तो गर्न अलाउ छैन चाहिँ भन्यो, तिनीहरू गए। फेरि हामीलाई पनि त्यो अवस्थामा दोबारा त्यो राम्रोसँग सुटिङ गर्न गाह्रो भयो।
अलिक गाह्रो भयो।
फेरि केटा र केटीको घुमाउने डेउरामा त हामीले 1 मिनटमा मात्र फेरि सामान्य गरेर सक्यौँ। त्यसैले योपालिको भिडियो त्यति राम्रो बन्न सकेन जति हामीले।
तर पनि तपाईँहरूले जति दुःख गरेर गराउनु भएको छ, जुन पोसिबल थिएन, यस्तो गाह्रो कन्डिसनमा पनि तपाईँहरूले त्यहाँ सुट गरेर एउटा पब्लिस गर्नुभयो, त्यही नै ठुलो कुरा हो होइन।
हजुर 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 हजुर
पहिलोपटक विदेशमा देउडा गीत छायाङ्कन भन्ने कुरा तपाईँहरूबाटै सुरु भयो भनौँ होइन,
हजुर हजुर हजुर। त्यो पहिलो, यो पहिलो गीत न, योभन्दा पहिले 7 सम्म पहिले भिडियो देउडा सुटिङ भएको छैन पहिले पनि।
भएको थिएन। आज हामी अब लाइक नेपालमा छौँ, यही देउडाकै कुराकानी गर्दाखेरि अब दर्शकहरूलाई पनि कुन गीत रहेछ त यस्तो एउटा विदेशमा छायाङ्कन भएको गीत भन्ने पनि छ होला होइन।
हजुर हजुर हजुर
सर्जकका रूपमा अगाडि बढिरहनु भएको छ, तर निकै मिठो आवाज छ तपाईँको, मिठो देउडा पनि गाउनुहुन्छ।
हजुर।
सोही गीत हाम्रो दर्शकहरूको लागि थोरै गाएर सुनाइदिनुहोस् न।
अब यसो छ, त्यो म सर्जक हो त्यो गीतको होइन, गायककार हाम्रो विनोद बाजुराले र अनि गायिका चाहिँ के अरे गायकको नाम बिर्सेँ होइन, उहाँ हुनुहुन्छ।
हो हो, पक्कै पनि हो। हजुर
अनि राजेन्द्र शाहजीको लय हो।
हजुर
अब मैले त्यो कम्मर लड्काइ लड्काइ, यसको नाम कम्मर लड्काइ लड्काइ हो है, त्यो ठ्याक हाम्रो सुदूरपश्चिमेली भाषा हो, कम्मर लड्काइ लड्काइ भन्ने हो।
हजुर, हो, पक्कै पनि हो।
अनि अब त्यसको चाहिँ ऊ चाहिँ म सुनाइदिन्छु, अब लय भाका नभए पनि त्यसको शब्द चाहिँ मैले सुनाइदिन्छु है।
स्योर। थोरै। हजुर।
अब के भन्छ, कम्मर लड्काइ लड्काइ कम्मर लड्काइ लड्काइ दुवैको लाहुर्यायो, ए पौला पड्काइ पड्काइ पौला पड्काइ पड्काइ दुवैको लाहुर्यायो, कम्मर लड्काइ लड्काइ कम्मर लड्काइ लड्काइ खेली जा औसिया मैना भन्छ, हाम्रो यो मैना भन्छ, कली पनि भन्छ होइन।
आहा, हाम्रो यो देउडा, हजुर हजुर हजुर, यो देउडा हाम्रो संस्कृति नै एकदम एकदम राम्रो छ है, हाम्रो कल्चरको हिसाबमा चाहिँ होइन।
हजुर हजुर हजुर
निरन्तर अब गीत सङ्गीतमा यो सर्जकका हिसाबमा अगाडि बढिरहनु भएको छ होइन।
हजुर।
कहिलेदेखि तपाईँ यो गीत सङ्गीतमा लाग्नुभयो, कहिलेदेखि तपाईँको रुचि भयो, कसरी प्रवेश भयो?
अब यो गीत सङ्गीतमा भन्नाले म यो देउडा म्युजिक भिडियो बनाउने, यसमा शब्द लेख्नेमा त धेरै लामो भएको छैन, म भर्खर भर्खर लागेको हुँ।
हजुर
एक दुई वर्ष मात्र भयो, जम्मा 2 वर्ष मात्र भएको छ यो लागेको होइन। मैले सबैभन्दा पहिला दुबईको लाहुरे भन्ने गीत योभन्दा पहिला लगभग 1.5 वर्ष पहिले बनाएको छु।
हजुर, हो।
मैले आफैले बनाएँ दुबईको लाहुरे भन्ने। म आफू दुबईमा बस्ने हुनाले दुबईको लाहुरे भन्ने बनाएँ।
हजुर।
त्यसमा पनि दुबईमा बस्ने मान्छेको पीडा, समस्याले बाध्यताले परदेश गएको, माया प्रेम यता बसेको, सानै छँदै अब 20-21 वर्षमै गएको, फेरि अलि बुढो उमेरमा चाहिँ आएको, अनि मायाले नचिनेको त्यस्तो कहानी।
आएको
अब त्यो एउटा दुःख मायाले पनि नचिनेको त्यस्तो माया प्रेमको उ गरेर एउटा कल्पना गरेर बनाएको हो।
रमाइलो माया प्रेमकै कहानी भनौँ न। हजुर। हजुर।
अनि त्यसमा अब मैले खास यो बनाउनुको उद्देश्य भनेको म गायककार पनि होइन, गायककार हुन पनि सक्दैन होइन, त्यो लागेको थिएन।
हजुर। हजुर।
मैले आफ्नो बोली भाषा सोचेर संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ भनेर हामीले पनि परदेशमा भएर पनि केही न केही सक्ने कुरा त गरौँ न भनेर अलिकता पैसा खर्च गरेर भए पनि अनि आफूले शब्द लेखनमाबाट भएर पनि अनि ल गरौँ न भनेर त्यो टिपिकल देउडा आफ्नो लोकभाषा पनि जगेर्ना गर्ने अनि वेशभूषा पनि देखाउने हिसाबले त्यो गरेर मैले आफ्नै गाउँमा आफैले पनि म त्यसमा मोडलको रूपमा खेलेँ।
हजुर। हजुर।
त्यो मोडल बन्नलाई खेले होइन कि त्यो म आफू चाहिँ देउडा साह्रै मन पराउने हुनाले देउडा त्यो भिडियोमा खेल्नुभन्दा पनि मलाई ओरिजिनल देउडा खेल्न म साह्रै मन पराउने हुनाले मैले त्यो खेलेको देउडामा त्यो एक्टिङ गरेको होइन, त्यो मैले ओरिजिनल खेलेको जस्तै नै हो क्या।
कथाले माग्यो अब। हजुर। नेचुरल।
त्यो देखाउनलाई हाम्रो देउडा यस्तो हुन्छ भनेर देखाउनलाई अनि कसरी पाइला हाल्छ, कसरी मान्छेको कम्मर मड्काउँछ, कसरी शरीर हाल्छ, कसको एक्टिङ मतलब हात कसरी घुमाउँछ या इसारा कसरी गर्छ भनेर देखाउनलाई त्यो गरेको हुँ।
हजुर। हजुर।
अनि त्यो खेलियो। त्यो खेलेपछि त्यो देउडा बनायो। त्यो देउडा बनाएपछि फेरि म गएँ। त्योभन्दा पहिला पनि मैले एउटा गीत बनाएको थिएँ, बनाएको होइन कि एक्टिङ गरेको थिएँ, मोडलिङ।
हजुर।
लालबहादुर धामी अछामी बड्डा छ नि अहिले चर्चित देउडा गायककार हो, उनको गीतमा चाहिँ मैले खप्तडी रोलै भन्नेमा मैले देउडा लेख्दै आएको 6-7 सालदेखि लेख्दै आएको आधारमा र मैले परदेशमा पनि देउडा, हामी परदेशमा म आफूसहित हाम्रो सुदूरपश्चिम मान्छेहरू भेटघाट गरेर देउडा खेलिरहने, देउडा बनाइरहने, यस्ता 10-12 जना जम्मा भयो भने देउडा खेल्ने, देउडाको प्रचारमा लागेका हुनाले उनीहरूले मलाई होइन यस्तो मान्छेलाई चाहिँ हामीले एउटा ओरिजिनल देउडा खेल्ने मान्छेलाई यो भिडियोमा लिनुपर्छ भन्ने भावना राख्नु भएको रहेछ।
हो हो।
फेरि मलाई भन्यो कि सर तपाईँ सधैँ देउडालाई यति माया गर्नुहुने, तपाईँले विदेशमा पनि यस्तो गर्नुभएको छ, यहाँ पनि देउडा तपाईँले सधैँ जहिले पनि देउडा गौरामा होस् या विश्वमा जहाँ पनि देउडा भने मैले देउडा सुरु गर्थेँ, तपाईँ यस्तो देउडा लाग्यो तपाईँले चाहिँ हाम्रो देउडा खेलिदिनु पऱ्यो भन्नुभयो।
हजुर। हजुर।
मैले पनि मैले गर्दा के राम्रो हुन्छ भने म गर्छु भन्थ्यो, खेलेको थिएँ।
हजुर। आहा।
साथीहरूले त्यो उ गरिसकेपछि मैले अर्को पालि भने कि मैले पनि किन नबनाउने त भनेर त्यो बनाएको हुँ।
आहा, हो हो।
त्यसपछि अहिले अब विदेशमा गएको थिएँ, त्यहाँ हाम्रो सुदूरपश्चिम समाज छ, साथीहरू सबै यसो भेटघाट हुन्छ, देउडा खेलिराख्ने हो। अनि त्यहाँ गएपछि के भनेपछि अहिलेसम्म विदेशमा देउडा बनेको छैन। अब हामी विदेशमै भए पनि एउटा देउडालाई हामी विदेशमा बनाउनु त गाह्रो छ, त्यही पनि योपालि कोसिस गरौँ न, देउडा विदेशमा बनायो भने हाम्रो लोकभाषा होस्, देउडा होस् या आधुनिक जे भयो भने बनायो भने विदेशमा त्यति सजिलो छैन जति नेपालमा सजिलो हुन्छ है।
हजुर। हजुर। हजुर।
अनि यो देउडा त झन् 40-50 जना चाहिने, त्यो गाह्रो हुन्थ्यो। अनि मैले के हामीले सोच्यो भने पहिला आफूले अहिलेसम्म देउडा विदेशमा बनाएको छैन, यदि हामी विदेश परदेशमा बसेर पनि आफ्नो मातृभूमिको लागि, आफ्नो बोली भाषाको लागि केही सानो पनि गर्न सक्छौँ भने त्यसले के हुन्छ, विदेशमा बस्नेले पनि देउडा बनायो त्यत्रो अप्ठ्यारो ठाउँमा देउडा बनायो भने चाहिँ हामीले पनि देउडालाई केही आफ्नो योगदान दिनुपर्छ भने नेपालमा बस्ने, सुदूरपश्चिममा बस्ने मान्छेले पनि त्यो सोच्लान् र अरू देशमा जसो हाम्रो अरू अरब कन्ट्रीमा, युरोपमा, अमेरिकामा बस्ने साथीहरूले पनि त्यहाँ पनि त्यो प्रति देउडालाई केही न केही हामीले संरक्षण गर्नुपर्छ भन्ने भावना आउला भनेर मात्र बनाएको हो।
हजुर। आहा। त्यो भावना हो।
मैले देउडा त्यो युट्युबमा राम्रो चल्ला भन्ने भए, किनकि देउडा त जति राम्रो नेपालमा बन्छ।
तपाईँ एउटा अग्रज हुनुहुन्छ होइन, तपाईँले देउडा संस्कृतिलाई बुझ्नु भएको छ, अझ सुप समाज सुदूरपश्चिमको प्रतिनिधित्व गर्नुहुन्छ, जुन तपाईँले बाल्यकालदेखि अहिलेसम्म देउडा संस्कृतिलाई नजिकबाट बुझ्नु भएको छ नि त।
हजुर हजुर
त्यही देउडा संस्कृति जोगाउनको लागि आफूमा भएको क्षमता गीत सङ्गीतको माध्यमबाट अगाडि बढाउनु भयो नि त यहाँले चाहिँ होइन।
हजुर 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 हजुर।
हालसम्म चाहिँ यहाँले कति जति गीतहरू लेखिसक्नुभयो?
अब यो के छ भनेपछि गीत, अब यो खासै भन्यो भने गीत कति लेखेँ भन्ने कुरा त अहिले भन्न सकिँदैन, तर मेरा गीतहरू धेरै जसो म सामाजिक सञ्जालमा लेख्दाखेरि मैले त्यस्तै कुरा कहिल्यै लेख्दैन।
हजुर।
मैले केही पनि मेरो पोस्ट गर्नु पर्यो भने, स्ट्याटस लेख्नु पर्यो भने खालि गीतमा मात्रै लेख्ने हो मैले आफ्नो मेरो सामाजिक सञ्जालको कुरा गर्दाखेरि है।
हजुर। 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 हजुर।
अनि त्यसपछि मैले सुदूरपश्चिममा रहेका खास गरेर कञ्चनपुर रहेका एफएमहरू, विशेष गरेर हाम्रो संस्कृति संरक्षण गरेर बनाएका यस्ता कार्यक्रमहरू, हाम्रो एउटा त हुक्का चिलिम छ, त्यसमा लगभग 2-2.5 हजारभन्दा ज्यादा गीत दियो होला, प्रत्येक हप्ता प्रत्येक दिन आउँछ त्यो। अनि त्यसमा पनि स्पेसल के हुन्छ भनेपछि देउडाको बारेमा, संस्कृतिको बारेमा, नेपालका शहीदहरूको बारेमा, राष्ट्रियताको बारेमा, छुवाछुतको बारेमा, यस्ता स्पेसल सामाजिक सुधार गर्ने, समाजका हाम्रा कमजोरी कमजोरी देखाउने पनि, चाडबाडलाई पनि देखाउने, जस्तो हाम्रा सुदूरपश्चिमका पर्यटकीय क्षेत्रको बारेमा पनि, या नेपालको हाम्रो जस्तो मानौँ राजनीतिक अस्थिरता भएका बेला पनि त्यसलाई सचेत गर्ने अवस्था पुर्याउने विशेष त्यस्ता त्यस्ता गीतहरू मैले लेख्दाखेरि एउटा सन्देशमूलक गीतहरू लेख्ने गर्थेँ। त्यस्ता गीतहरू लगभग 2-2.5 हजार गीतहरू मैले लेखेँ होला त्यो रेडियो मार्फतबाट होइन।
लेखिसक्नु भएको छ।
ती रेडियोबाट बस्थेँ म, उतै हुन्थेँ, यता बस्थेँ।
हजुर हजुर।
अनि अब त्यस्तै एउटा अर्को कार्यक्रम थियो हाम्रो गायिका सङ्गीता शाहजीले गर्नुहुन्थ्यो, उहाँको आवाजमा सुनिन्थ्यो हामीले लेखेका कुराहरू, श्रोताको शब्द सङ्गीताको आवाज भनेर आउँथ्यो। त्यसमा पनि मैले थुप्रै गीतहरू हजुर लेखेँ लेखेँ।
धेरै गीतहरू तपाईँले लेख्नु भएको छ भनौँ होइन। अब देउडा संस्कृति नजिकबाट बुझ्नु भएको छ यहाँले होइन, तर पछिल्लो समयमा देउडा भन्ने, फ्युजन देउडा भन्ने लोक सङ्गीतमा विकृति आए जस्तै देउडा संस्कृतिमा पनि ठेट देउडा नभएर अलिकति नाम मात्रै देउडाको नाम दिएर तर अन्य खालका गीतहरू निकालिराख्नु भएको छ अरू कलाकारहरूले होइन।
हजुर हजुर।
त्यस्तोमा चाहिँ के जस्तो लाग्छ, कस्तो लाग्छ, साँच्चीकै हाम्रो यो देउडापन हराउँदै जान खोजेको हो कि हामीले बुझ्नुपर्ने कुरा हो कि होइन, यस्तो यो समयअनुसारको माग हो भन्नुहुन्छ यहाँ चाहिँ?
अनि यसमा मेरो यो सोचाइ छ, मैले के भन्छ भने वास्तवमा हामीले आफ्नो बोली भाषा संस्कृति संरक्षण गर्नतिर लाग्ने हो भनेपछि हामीले हाम्रो वास्तविकता चाहिँ देखाउन सक्नुपर्छ। देउडा भनेको सुदूरपश्चिमको पहिचान हो भनेपछि यसको आधारभूत के हो, यो कुन धरातलमा उब्जेको छ, त्यो कसरी हुन्छ, देउडा के हो भन्ने त्यो सबै गीतमा हुनुपर्छ।
हो हजुर।
वास्तवमा हामीले देउडा भन्ने त धेरैजसो सुदूरपश्चिमको मात्रै जान्ने कुरा हो, त्यसो मध्यपश्चिममा पनि देउडा छ।
छ।
त्यसपछि अहिले आएर नेपालभरिमा देउडा भन्ने चिनिया थाहा छ। देउडा भन्ने कुरो, देउडा भनेको जसो मानौ अहिले आएका थुप्रै गीतहरू आएछन् नयाँ किसिमका, देउडा फ्युजन भन्ने छन्, डिजेमा पनि देउडा भन्ने छन् होइन।
हजुर।
त्यसले अब डिजेको देउडा सुन्यो भने त ए देउडा भनेको त यस्तो रहेछ भन्ने त्यहाँ बुझ्छन् नि, तर त्यो देउडा त होइन नि।
कन्सेप्ट होइन होइन।
देउडाको वास्तविक आधारभूत के हो, त्यसको धरातल के हो? देउडा भनेको देउडा नामै देउडा, देउडा भनेको एक पछिको डेढ भन्छ हामीले, डेढ दुई ढाई भन्छ नि। त्यस्तो देउडा भनेको डेढ हो।
हजुर हजुर।
डेढ भनेको एक पाइलो अगाडि एक पाइलो पछाडि चल्ने, एक पाइलो अगाडि चल्ने एक पाइलो पछाडि, एक र आधा गरेर डेढ पाइलो चल्छ। देउडामा अरू ज्यादा चल्दैन, त्यति चलेर डेढ डेढ फेरि देउडो पनि हुन्छ, तेर्सो तेर्सो भन्छ कि त्यसलाई, तेर्सो भन्छ कि केरो केरो भन्छ नि, हो त्यस्तो चल्नेलाई देउडा भनिन्छ।
चल्दैन। हजुर हजुर।
अनि त्यसको त जबसम्म पाइला मिल्दैन, जबसम्म हाम्रो बाउली जोड्नु भन्छ यसलाई हात मिल्दैन, जबसम्म भाका मिल्दैन धेरै खेल्नेहरूको, तबसम्म त्यो देउडा हुँदैन।
हजुर। हुँदैन हुँदैन।
त्यसको वास्तविकता के हो? अब त्यसमा पनि देउडा पनि धेरै छन् त्यहाँका, अब ठाडी भाकाहरू पनि त्यो पनि देउडा नै हो, त्यसलाई पनि देउडाभित्र भनेका छौँ।
हजुर हजुर।
तर यसरी हामीले अहिले निस्केका नि धेरै गीतहरू अहिले त देउडा पनि राम्रो भएको छ, राम्रा राम्रा गीतहरू पनि निस्केका छन् देउडामा। अनि जो अहिले यो देउडा फ्युजन भनेर निस्केका छन्, अनि ऱ्यापमा पनि देउडा आएका छन्, तर देउडा भन्न मिल्दैन तिनलाई, सुदूरपश्चिमको ऱ्याप भन्न चाहिँ मिल्यो, त्यसलाई देउडा भन्न मिलेन।
हो हो। देउडाको अहिले तपाईँले भनेअनुसार देउडाको मिनिङ नै छुट्टै छ कि होइन?
अन्त मिनिङ अलग अलग।
तपाईँले कसरी कस्तो राम्रोसँग परिभाषित गर्नुभयो डेढ एउटा देउडाको होइन, त्यो किसिमको फ्लेभर त्यो आउनु पर्यो नि त देउडामा त होइन?
हजुर, त्यो आउनै पर्छ। त्यो नआयो भने त हाम्रो देउडाको पहिचानै हुँदैन। देउडा भनेको हामी तपाईँ हामी जो आए पनि सुदूरपश्चिममा गएर देउडा भनेको के हो भने सोचेपछि देउडा भनेको चाहिँ लहरै लगाएर तेर्सो तेर्सो खेल्छन्, हात जोडेकै हुन्छ, पाइला मिलेकै हुनुपर्छ, अनि सँगै गीत गाएकै हुनुपर्छ भने त्यो नहुनेसम्म देउडा हुँदैन।
हुँदैन हुँदैन।
अब जसोमा ठाडी भाका छ नि, त्यो पनि आफ्नो ठाउँमा छ, त्यो खेल्ने देउडा होइन, त्यो ठाडी भाका छ।
हजुर हजुर हजुर।
जसै त्यहाँको भारतो छ अनि हुड्क्यौली छ, त्यो त आफ्नो ठाउँमा छ नि, त्यो हाम्रो संस्कृति हो। तर देउडा भनेर भन्ने त्यो होइन। सुदूरपश्चिमको अहिले जति यो डिजे गीत निस्केका छन्, डान्सहरूमा पनि गीत आएका छन् नि, ती भनेका सुदूरपश्चिमको भाकामा निस्केका गीत त हुन्, भाका चाहिँ सुदूरपश्चिमको होला, तर त्यसलाई देउडा चाहिँ भन्ने, देउडा भन्न मिल्दैन।
देउडा भन्न मिल्दैन। अब गीत सङ्गीतमा निरन्तर लागिराख्नु भएको छ, एकातिर प्रवासमा बसेर एकातिर काम गर्नै पर्छ होइन, यहाँबाट गएदेखि कति भयो यहाँ चाहिँ दुबई बस्दै आउनु भएको?
हजुर हजुर। म दुबई गएको 9 वर्ष भइसक्यो।
9 वर्ष भइसक्यो होइन।
9 वर्ष भयो।
एकातिर काम एकातिर गीत सङ्गीतलाई कसरी म्यानेज गर्न कतिको गाह्रो हुन्छ?
अब यस्तो, मैले यो गीत सङ्गीतलाई मेरो पेसाको रूपमा पनि लिएको छैन, मैले यसमा केरियरको रूपमा पनि लिएको छैन। मैले यो गीत सङ्गीतलाई आत्मसन्तुष्टि र मेरो देशप्रतिको मातृभूमिप्रतिको सेवाको रूपमा मात्र लिएको छु।
तपाईँले अब यसैमा गएर भोलि बिहान म एकदमै करियर नै बनाउँछु भन्ने छैन, तपाईँमा भएको क्षमता प्रतिभा।
नै छैन, त्यो मैले देखाउने हो, मैले सकेको सेवा गर्ने हो। आफ्नो बोली भाषाको लागि मैले जे गर्न सक्छु, म त्यहाँ देउडा लगाएर होस्, लाइभ देउडा खेलेर होस्, या दोहोरीमा गएर पनि आफ्नो भाषा बोलेर होस्, जस्तो यस्तो यस्तो ठाउँमा आएर पनि, अझ म त अहिले अब यो लाइक नेपाल विश्वभरि हेर्ने भएर मात्र नेपाली अलिअलि बोलिरहेको छु, नत्र म त नेपाली पनि बोल्दैन।
हजुर हजुर। हो, अब त्यो हिसाबले यो तपाईँले अहिले बोलिरहनु भएको भाषा सबैले बुझ्नुहुन्छ होइन, तर जुन प्योर देउडा भाषाको एउटा सुदूरपश्चिमको ठेट भाषा बोल्नुभयो भने उहाँहरूले पनि नबुझ्नु होला होइन।
हजुर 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 हजुर
तर तपाईँले भन्न खोजेको के हो भन्ने कुरा त आज यो भाषामा बोल्दा अझै राम्रो दर्शकहरूलाई सुनाउन पनि देखाउन पनि सहज भयो नि त होइन।
हजुर हजुर
तपाईँ अब गीत सङ्गीतमा सर्जकको हिसाबमा पनि अगाडि बस्नु भएको छ, लाइभ मजाले देउडा पनि खेल्नुहुन्छ होइन, घर परिवारको सदस्यमा म्याडम पनि निकै मिठो गीत गाउनुहुन्छ।
हजुर हजुर। अब यस्तो हाम्रोतिर के छ भनेपछि देउडामा त हाम्रो पहिला पहिला पहाडतिर होस् या तराईतिर होस्, हाम्रोतिर के हुन्छ भनेपछि घरमा खुसी आओस् अनि या गाउँमा केही राम्रो कुरा होस्, कसैको हाम्रो बिहा व्रत होस् या छोरा जन्मोस् छोरी जन्मोस्, केही पनि या देवताको पूजा होस्, जहाँ पनि जे भए पनि देउडाबाट सुरु हुन्छ हाम्रो।
हजुर हजुर।
जसो देवताको पूजा गर्ने पनि हाम्रो गीत गाएरै यसरी पूजा पनि गर्छन्, देउडाको वर्णन गर्ने, देवीको वर्णन गर्ने, उनको बारेमा भन्ने।
हजुर। आहा आहा।
अनि त्यसपछि केही रमाइलो गर्नु छ भने हाम्रोमा पहिला यो बाजासाजा यो ऊ बज्दैन थियो, यो डिजे सिजे अरू केही बज्दैन, देउडै खेल्ने हो, रमाइलो गर्ने। देउडा भनेको केटाकेटीको मात्र होइन, हाम्रो केटा केटा बिच पनि देउडा हुन्छ, हुनै त्यस्तै हो, केटा र केटा बिच परिचय गर्नुपर्ने, मेरो नाम यस्तो उस्तो म यस्तो भनेर पनि देउडा खोज्ने, अर्कोलाई पनि त्यो भन्ने, यो रमाइलो चिना परिचय पनि गीतैबाट भन्ने हुन्छ।
आहा।
अनि केटाकेटीमा पनि अब मायाप्रीतिका कुरा गर्यो भने देउडामै पनि भन्ने हुन्छ होइन।
हजुर।
यस्तो हाम्रोतिर जे गरे पनि देउडाबाट भन्ने, देउडामै हुन्छ।
पक्कै देउडामै हुन्छ। हालसम्म अब तपाईँले 2-3 हजार गीतहरू, 2000-2500 गीतहरू तपाईँले लेखिसक्नु भएको छ होइन।
हजुर हजुर।
एकदमै आफूलाई मनपर्ने शब्दहरू र जुन दर्शकहरूले पनि रुचाइदिएको गीत छान्नु पर्दा कुनै एउटाको नाम लिनु पर्दाखेरि कुन गीत रोज्नुहुन्छ?
अब यस्तो मैले गीतहरू यो रेडियो एफएममा थुप्रै दिएँ होइन।
हजुर।
अब त्यसमा मलाई अहिले यो गीत मलाई राम्रो भन्नुभन्दा पनि त्यस्तो मैले भन्न सक्दैन। अब मलाई मनपर्ने गीत भनेको मलाई संसारमा सबैभन्दा राम्रो मान्ने पनि देवी देवता भगवान्भन्दा धेरै मान्ने मेरो आमा हो।
हजुर।
आमाको बारेमा मैले एउटा गीत लेखेको थिएँ।
हजुर।
अब ती सबै गीतहरू त हामीले त्यो रेडियोमा दिँदाखेरि त्यो सानो दिँदैन, त्यसमा 20-25वटा गीतहरू, कम्तीमा पनि 18 गीतभन्दा तल हामी दिँदैनौँ, त्योभन्दा ज्यादा गीत दिने हो। र आमाको बारेमा चाहिँ मलाई अहिलेसम्म मन परेको कुरा थुप्रै गीत लेखेको छु, एउटा गीत होइन।
हजुर।
आमाको बारेमा जहिले पनि सामाजिक सञ्जालमा लेख्दा पनि रेडियोमा दिँदाखेरि पनि मैले लगभग एक महिना दुई महिनामा फेरि आमाको गीत अर्को गीत आमाको बारेमा लेखिहाल्थेँ मैले।
लेख्नु भएको छ। आमा शब्द नै त्यस्तो प्रिय छ होइन।
मलाई मन परेको सबैभन्दा त्यो आमाकै बारेमा लेखेको गीत चाहिँ मलाई साह्रै मन पर्यो।
सोही गीत हाम्रो दर्शकहरूको लागि गुनगुनाइदिनुहोस् न।
ल, अब आमाको बारेमा भन्दाखेरि परदेशका कामा रात जानु दिन जानु परदेशका कामा, परदेशका कामा रात जानु दिन जानु परदेशका कामा, मेरी प्यारी आमा मै सम्झिरुनी हुन् कठै मेरी प्यारी आमा। लत्ता कपडा धुया तल्ला चौकी मल्ला चौकी लत्ता कपडा धुया, आमा जन रुया परदेशी चेला कि सम्झी आमा जन रुया। खेत गडा बाउला फर्के आउला परदेश होइ खेत गडा पाउला, सेवा पन लाउला बुढेसकाल मेरी आमा, सेवा पन लाउला।
आमा शब्द नै त्यति प्रिय छ होइन, आमाको अगाडि अरू कोही पनि केही पनि होइन जस्तो फिल हुन्छ होइन।
एकदम एकदम एकदम।
जुन आमाप्रति समर्पित गीत निकै मार्मिक गीत पनि थियो होइन। आगामी दिनहरूमा चाहिँ कसरी अगाडि बढ्ने सोच बनाइरहनु भएको छ गीत सङ्गीतमै?
अब मेरो धेरै ठुलो इच्छा छैन। मेरो इच्छा भनेको नेपालको बारेमा, नेपालीको बारेमा विदेशमा चिनाउने सकेको कुरामा मैले देउडा मात्र होइन, मैले सामाजिक सञ्जालमा नेपालीमा साना साना गजलहरू पनि लेख्छु, कहिलेकाहीँ त्यति धेरै आउँदैन, कविताहरू पनि लेख्छु होइन, अनि गीतहरू पनि लेख्छु, नेपालीमा पनि लेख्छु, तर मेरो धेरै चाहिँ देउडामै आउँछ।
हो हो। हजुर हजुर।
अनि अब मैले अहिले अब मेरो एउटा उद्देश्य अब यो छ, म आफू खेलाडी पनि भएको नाताले एउटा खेलाडी गीत लेखेको पनि छु। त्यो गीत म अहिले आफ्नो पारिवारिक समस्याले अहिले म विदेशबाट आपतकालीन परेर आएको हुँ।
नेपाल आउनु भएको छ।
यो पारिवारिक समस्या नभयो भने मैले योभन्दा पहिला एउटा गीत लेखेर त्यो गीत खेलाडी गीत, अब खेलाडी भए हुनाले म जिन्दगीभर खेल खेलेर बसेको हुनाले एउटा खेलाडी गीत बनाएको थिएँ।
हजुर
त्यो गीत चाहिँ अब हाम्रो नेपाली भाषामै, सुदूरपश्चिमको भाषामा मात्रै नेपाली भाषामै एउटा खेलाडीको गीत जसले देशको लागि खेल्ने खेलाडीहरूको पनि मान मर्यादा बढाओस्, खेल प्रेमीहरूलाई पनि त्यसले चाहिँ खेलप्रति अझ रुचि बढाओस् र खेल सम्बन्धी नजानेका नबुझेका अरू नेपालीहरूले पनि एउटा देशको लागि जिन्दगीभर खेल्ने खेलाडीको भावना बुझुन् र अझ अहिले खेलिरहेका खेलाडीहरूमा पनि एउटा हौसला बढोस्, देशको लागि केही गर्नुपर्छ भन्ने भावना आओस् भनेर त्यस्तो किसिमको एउटा खेल गीत लेखेका थिएँ, बनाएको थिएँ।
हजुर। बुझोस्। बनाइरहनु भएको छ।
लगभग लगभग मैले अब कोसँग एरेन्ज गर्ने, कोसँग अब सङ्गीत गर्ने त्यो सोचिरहेको थिएँ। अनि मलाई अहिले त्यो समस्या, व्यक्तिगत समस्या परेर मैले तुरुन्त नेपाल फर्किन त्यो गीत बनाएन। अबको यो पछिको मेरो पहिलो गीत चाहिँ एउटा खेलाडी गीत हुन्छ।
आहा
त्यो खेलाडी, त्यो शीर्षक म हुँ खेलाडी, म हुँ खेलाडी, म हुँ खेलाडी भन्ने एउटा ऊ छ।
आहा। गीत चाहिँ बजार रूपमा लिएर आउने सोच बनाइरहनु भएको छ।
हजुर, त्यो बनाएको छु। चन्द्र सूर्य झन्डा बोकी, चन्द्र सूर्य झन्डा बोकी खेल्नलाई जान्छु, देशको लागि मर्न परे कहाँ कम्ती ठान्छु भन्ने त्यस्तो किसिमको एउटा
देशप्रेम ओतप्रोत भएको सन्देशमूलक गीत।
सन्देश खेलाडीहरूलाई पनि यो खेल हुँदाखेरि, राष्ट्रिय अन्तर्राष्ट्रिय खेल हुँदाखेरि पनि त्यो बज्यो भने खेलाडीलाई पनि खेल्न सक्ने, अनुशासित भएर लड्न सक्ने, देशको लागि मरिमेट्न सक्ने भावना पनि आओस् र हामी खेलाडीहरूले पनि यसरी खेल्न जाँदा रहेछन्, देशको लागि यति योगदान दिँदा रहेछन् भनेर अरू सुन्ने मान्छेहरूले पनि खेलाडीप्रति एउटा सम्मानको भावना आउने खालको चाहिँ म आफू लगभग लगभग 15-20 वर्षै मैले खेलमा जीवन बिताएँ हुनाले त्यो बारेमा अब मेरो एउटा लक्ष्य एउटा खेलाडी गीत चाहिँ बनाउने छ।
आहा अह अह भनिहाल्नुभयो, 15-20 वर्ष तपाईँले एउटा जीवन बिताइसक्नु भएको छ। एउटा तपाईँको त्यो पहिलाको जुन तपाईँ जागिरे हुनुहुन्थ्यो त्यो
जागिर होइन, म मेरो जागिर भनेको खेलकुद, खेलाडी, खेल मात्र, म खेलाडी नै हो।
खेलाडी नै हो।
मैले खेलकुदमै जीवन बिताएको, जागिर चाहिँ होइन,
15-20 वर्ष तपाईँले खेलकुदमै जीवन बिताइसक्नुभयो।
जीवन बिताएँ। हजुर
अहिले दुबईमा तपाईँ 9 वर्षदेखि अहिले आबद्ध हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अब नेपालबाट केही समयपछि तपाईँ फेरि दुबई नै फर्किनुहुन्छ, आफ्नो एउटा पारिवारिक समस्याले गर्दा आउनुभएको छ।
हजुर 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 हजुर।
तर पनि गीत सङ्गीतमा म हुँ खेलाडी भन्ने गीत पनि लिएर आउनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु आज लाइक नेपालमा आएर तपाईँको अमूल्य समय हाम्रा लागि दिनुभयो, हाम्रो दर्शकहरूलाई दिनुभयो। अब पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब मैले यो युट्युब च्यानल लाइक नेपालमा आएर आज मलाई यति बोल्ने मौका दिनुभएकोमा अनिता बहिनीसहित यो लाइक नेपाललाई धेरै धेरै धन्यवाद। म एउटा देशको खेलाडी मान्छे, देशको लागि चन्द्र झन्डा बोकेर 10-12 वर्ष देशको लागि खेलेँ, आफ्नो गाउँठाउँको लागि त 20-25 वर्षै खेलेँ भनौँ। यति गर्दा गर्दै अहिले म परदेशिन बाध्य भएँ। अब म जस्तै अरू खेलाडीहरू परदेशीका छन्, हाम्रा अरू दाजुभाइ दिदीबहिनीहरू परदेशीका छन्। हामी परदेशमा बसेर पनि आफ्नो समस्याले परदेशीका भने परदेशमा बसेर पनि हामीले त्यहाँ गएर पनि आफ्नो बोली भाषाको लागि, सुदूरपश्चिमका साथीहरूले सुदूरपश्चिमको लागि, हाम्रा विभिन्न जात जाति धर्महरूको साथीहरू छन्, जनजातिका साथीहरूले पनि त्यहाँ आफ्ना बोली भाषाका गीतहरू निकालिदिएका छन्। नेपालीमा आधुनिक गीतहरू, लोकदोहोरी गीतहरू त्यहाँ निस्केका छन्, तिजका गीत निस्केका छन्। ती सबैले परदेशमा बसेर पनि बनाउने प्रयास गरेका छन्, तर त्यति सहज छैन जति यहाँ छ। उहाँहरूलाई पनि अब म त एउटा मैले भने म त्यो कलाकार पनि गायककार त्यसो मेरो भविष्य पनि देखाएन, तर कोही कोही त भविष्य देखेर पनि न यहाँ अवस्था नपाएर गएका छन् नि, तिनीहरूलाई पनि तपाईँहरूले स्थान दिनुहोला।
न हो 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 हो।
यो नेपाल सरकारले पनि यहाँ रहेका हाम्रा कलाकार, बुद्धिजीवी कलाकारका अग्रज दाजुभाइहरूले, दिदीबहिनीहरूले पनि उहाँहरूलाई पनि एउटा कलाकार रूपमा हेरिदिनु होला। र हामी सकेको, हामी कलाकार हौँ या नहौँ, म आफू कलाकार पनि भन्दैन, कलाकार हौँ नहौँ, आफ्नो नेपालको लागि, सुदूरपश्चिमको लागि, आफ्नो बोली भाषालाई मरि जहिलेसम्म सक्छु मैले गर्नेछु।
राम्रो कलाकार हो तपाईँ।
म त्योबाट पाउने आशा मलाई केही छैन, मैले सकेको दिने हो देशको लागि, देशको लागि सकेको दिने हो, आफ्नो बोली सकेको दिने हो।
आफ्नो खुसीले आफ्नो सन्तुष्टि तपाईँ।
तर यति मान्छेहरू पनि त्यहाँ छन्, कति मोडेलहरू छन्, कति अरू कलाकार छन्, कति गायककार छन्, जसले यसैमा भविष्य बनाउन सक्छन्, उनीहरूलाई यो सरोकारवालाले पनि त्यसलाई महत्त्व दिइदिनु पर्यो। त्यस्ता व्यक्ति जसले यसमा भविष्य देखेका छन्, अझ राम्रो हुन सक्छन् त्यहाँबाट आउनेहरू, उहाँहरूलाई पनि त्यो वातावरण बनाइदियो भने धेरै राम्रो हुने थियो।
हजुर।
अनि हामी त अब कतिजना हामी यस्ता छौँ, हामीलाई यसमा भविष्य हेर्नु पनि छैन, हामीले हाम्रो देशको लागि हाम्रो बोली गर्ने मात्र छ, हामी जस्तालाई केही पनि आवश्यक त्यस्तो चाहिएको छैन। नेपालमा हाम्रो जस्तै यो कलाकारहरू छन्, खेलाडीहरू छन्, म आफू खेलाडी भएको नाताले पनि मैले यो जिन्दगी पुरा बिताइसकेको नाताले र कलाकार पनि देखिसकेका हुनाले कलाकार र खेलाडीलाई यो खेलेर पनि कलाकारिता लागेर पनि बाँच्ने स्थिति छैन, उनीहरूको भविष्यको ग्यारेन्टी छैन।
बिताउनु भयो। हजुर हजुर हजुर।
कोही चल्यो अरे राम्रो चल्यो भने त्यसले अलिकति जिउने आधार पाउला, त्यो बाहेक अरूलाई मान सम्मान अनि उसलाई सामान्य जीवन जिउने र अवसर, रोजगारीको अवसर उसको भविष्य ग्यारेन्टी छैन। सरकारले यिनीहरू भनेका कलाकार खेलाडी भनेका देशका गहना हुन्, उनीहरूलाई चाहिँ हामीले जोगाउनुपर्छ।
हो।
त्यो कलाकारिता, त्यो उनीहरूको सिप कलालाई जोगाउँदै हाम्रो यो संस्कृतिलाई जगेर्ना गर्ने बाटोतिर हाम्रो सरकारले लाग्नुपर्छ र उनीहरूले यसैमा जीवनयापन गर्न सक्ने अवस्था चाहिँ बनाइदियो भने न खेलाडी विदेशमा जान्छन् न कलाकारहरू विदेशमा बाध्य हुन्छन्। यो चाहिँ हाम्रो देशमै कसरी उनीहरूलाई जोगाउन सक्छौँ, हाम्रो यो भएको सिप कला उहाँभित्रको प्रतिभालाई कसरी उजागर गरेर बजाउन सक्छौँ, यो गर्नु चाहिँ पर्छ। कसरी हुन्छ अब त्यो सरकारले चाहिँ ध्यान दिदियो भने हुन्थ्यो भन्ने मेरो चाहिँ एउटा चाहना चाहिँ मनमा छ।
तपाईँको चाहना जुन सम्पूर्णले बुझ्नुपर्ने कुरा पनि हो होइन, राष्ट्रको गहना भनिन्छ तर त्यो किसिमको गहनालाई एउटा त्यो स्थान दिएको हुँदैन होइन।
हजुर हजुर।
सरकारवालादेखि लिएर निकायहरूदेखि लिएर समग्र कलाकारले पनि यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। निकै राम्रो सुझाव, निकै राम्रो कुराहरू आज लाइक नेपाल मार्फत सम्पूर्णलाई तपाईँको सुन्ने मौका, भन्ने मौका आज लाइक नेपालमा आइदिनु भयो। धेरै धेरै धन्यवाद दिन्छौँ तपाईँको अमूल्य समयको लागि।
एउटा गीत भन्छु लास्टमा, एउटा गीत भन्नु सकिने बेला गीत लास्ट थप्नु होला ल।
ओके ओके स्योर।
बासाई बान्छु छकाल खुयाका गोरु, बासाई बान्छु, बासाई बान्छु छकाल खुयाका गोरु, बासाई बान्छु। लौ त अब जान्छु सबै कि नमस्कार गरी, लौ त अब जान्छु। हस्, धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो देउडा सर्जक लक्ष्मण अधिकारी। उहाँसँगको रमाइलो कुराकानी, गीत सङ्गीतका कुराकानी हेरि नै हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नुको लागि तपाईँको अन्त फेरि पनि लाइक नेपालमा आउने छु। लाइक नेपालमा माया गर्दै आउनुभएको छ, साथ दिनुभएको छ, तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला लाइक नेपाल.com।